हेलो एन्ड नमस्ते, म सुजन मर्प तामाङ र तपाईँहरूको लागि सानो अनुरोध लिएर आएको छु। एकजना राम्रो डान्सर हुनुहुन्छ सन्तोष आले मगर, जो 25 वर्षको हुनुहुन्छ। उहाँलाई हाम्रो हेल्प र सपोर्टको जरुरत छ, किनकि उहाँको दुइटै किडनी फेल भएको कारणले उहाँको किडनी ट्रान्सप्लान्ट गर्नको लागि 8 लाख चाहिँदो रहेछ। सो सबैजना मिलेर हेल्प गरौँ, किनकि उहाँको फ्यामिलीमा मम्मी, वाइफ, दुईजना भाइ र ड्याडी उहाँ सानो हुँदै बित्नु भएको रहेछ। सो उहाँलाई एकदमै गाह्रो भइरहेछ पैसा कलेक्ट गर्नको लागि। सो हामी सबैजना मिलेर उहाँलाई हेल्प गरौँ, सक्दो सहयोग गरौँ र उहाँलाई बचाउँ, किनकि उहाँ एकदमै राम्रो डान्सर प्लस आर्टिस्ट हुनुहुन्छ। सो प्लिज प्लिज सबैजनालाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि हामी सबै नेपाली मिलेर उहाँको हेल्प गरौँ र उहाँलाई बचाउँ। अनि म सन्तोषलाई यही भन्न चाहन्छु, चाँडै निको हुनुहोस्, चाँडै ठिक हुनुहोस् र चाँडै हामी भेटौँला। God bless you Santosh and love you so much.
नमस्ते सबैजनालाई, म शर्मिला तामाङ। हामी चाहिँ सन्तोष आले मगर भाइ एकदमै राम्रो डान्सर भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी बचाउने अभियान लिएर हामी यहाँ विभिन्न संस्था, कलेज लगायत स्कुलहरूतिर हामी गइरहेका छौँ डोनेसन कलेक्सनको लागि। आज हामी यहाँ जया मल्टिपल क्याम्पसमा आएका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ पछाडि हामी जया मल्टिपल क्याम्पसमा हामी यहाँ आएका छौँ। सो हेरौँ कति के कलेक्सन हुन्छ, कति के डोनेसन उठ्छ, हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। आशा छ तपाईँहरूले सबैजनाले हेल्प गरिदिनुहुन्छ, सन्तोष आले मगरलाई बचाउने हुनेछ। उसको दुइटै किडनी फेल भएको छ, तर पनि उसको घरमा आमा बुवाको कन्डिसन आफ्नो ठाउँमा छ, बुवा आफ्नो एकदमै पोर रहेको छ फ्यामिली होइन। अनि उसले चाहिँ आमाले आफ्नो बहिनीले किडनी दिन्छु भन्दा पनि उसले आफ्नो किडनीलाई ट्रान्सप्लान्ट गर्नको लागि पैसा खर्च नभएको भएर हामी सम्पूर्ण डान्स टिचरहरू कतिजना छौँ अनि डान्सरहरू कतिजना छौँ, सबैजना मिलेर लागि परेर डोनेसनहरू कलेक्ट गरिरहेका छौँ। सो अहिले चाहिँ जया मल्टिपलभित्र छिरौँ। अहिले चाहिँ हामी जया मल्टिपल क्याम्पसको गेटबाट भित्र इन्ट्री गर्दैछौँ। आज डोनेसन कलेक्ट गर्नको लागि सन्तोष आले मगर बचाउ अभियानको लागि हामी यहाँभित्र छिर्दैछौँ। यो चाहिँ क्याम्पस रहेको छ। होप हामीले गरेको कामहरू सक्सेस हुनेछ अनि हामी अझै पनि यसरी लागि परेका छौँ। आज चाहिँ जया मल्टिपल क्याम्पसले हामीलाई धेरै ठुलो सहयोगको लागि आह्वान गर्नुभएको छ। बच्चाहरूबाट, यहाँको स्टुडेन्टहरूबाट अनि हाम्रो मास्टर्स गर्ने दाइ दिदीहरू, भाइ बहिनीहरू कतिजना हुनुहुन्छ, सबैजनाको तर्फबाट, साथीहरूको तर्फबाट हाम्रो यहाँ कलेक्सन हुने भन्ने कुरा रहेको छ। आज हेरौँ कति कलेक्सन हुन्छ, म तपाईँहरूलाई इलेक्सनमा देखाउनेछु। जेएमसी कलेजबाट चाहिँ मर्निङ सिफ्टबाट हाम्रो यति कलेक्सन भएको छ। अहिले काउन्ट गर्न बाँकी छ कति हुन्छ। हामीले डोनेसनहरू कलेक्ट गरेको छौँ। डे सिफ्टबाट गर्न बाँकी छ अनि प्रशासनबाट पनि कति कति हुन्छ, के के हुन्छ काउन्ट गर्न बाँकी छ। त्यो एड गरेर हामी एट लास्टमा सबैजनालाई हामी इन्फर्मेसन दिनेछौँ। अहिलेको लागि चाहिँ हामी यो काउन्ट गर्न थाल्छौँ है। उहाँले हेल्प गरिदिनु भएको छ, धेरै धेरै thank you. हाम्रो शर्मिला म्यामले पनि हामीलाई हेल्प गरिदिनु भएको छ, धेरै धेरै thank you. Okay, हाम्रो भाइ खाजा खान व्यस्त हुनुभयो, उहाँले पनि हेल्प गर्नुभएको छ, धेरै धेरै thank you so much. र अहिलेको लागि चाहिँ हामी काउन्ट गर्न थाल्छौँ। यो चाहिँ डे सिफ्टबाट जेएमसी कलेजबाट जया मल्टिपल क्याम्पसबाट डे सिफ्टबाट कलेक्ट भएको पैसा हो होइन। हाम्रो भाइ बहिनीहरूले मलाई धेरै हेल्प गरिदिनु भएको छ, धेरै धेरै thank you so much है। हामीले जति कलेक्ट गर्न सकेको छौँ हामी सन्तोष आले मगरलाई हेल्प गर्नेछौँ। यो चाहिँ हाम्रो कलेक्ट अमाउन्ट रहेको छ।
अहिलेको लागि चाहिँ हामी काउन्ट गर्न थाल्छौँ अनि फेरि कति कलेक्ट भएको छ हामी तपाईँहरूलाई एकछिनमा जानकारी गराउनेछौँ। अहिले चाहिँ काउन्ट गरौँ है त। हामीले पैसा कलेक्ट गरिसकेका छौँ अनि गनिसकेको पनि छ। हामीसँग यति पैसा कलेक्ट गर्न सफल गरेका छौँ हामी जेएमसी फ्यामिलीबाट। अझै प्रशासनबाट आउन बाँकी छ। अहिलेलाई चाहिँ मर्निङ सिफ्टबाट हामी 13,330 रुपियाँ कलेक्ट गरेको छौँ भने डे सिफ्टबाट 25,425 रुपियाँ कलेक्ट गरेका छौँ। सरी 11,595 अनि अहिले टोटलमा चाहिँ 25,425 हाम्रो कलेक्ट भइसकेको छ। अब प्रशासनबाट हामीलाई गर्न बाँकी छ। हामीले प्रशासनबाट पनि कति दिनुहुन्छ उहाँहरूले दिनुहुन्छ। अनि अहिलेलाई चाहिँ म एकचोटि फेरि पनि तपाईँहरूलाई टच गर्नेछौँ। नमस्कार सबैजनालाई। हामी चाहिँ यहाँ यस कलेजको क्याम्पस चिफ भवानी प्रसाद पौडेल सरको अगाडि छौँ। हामी भवानी सरको मुखबाट पनि केही शब्दहरू सुन्न चाहन्छौँ है। सरले धेरै कोअपरेट गरिदिनु भयो हामीलाई कलेक्सनको लागि, फर्स्ट अफ अल अथोरिटी दिनुभयो, त्यही ठुलो कुरा हो। सर के भन्नुहुन्थ्यो कि?
धन्यवाद। वास्तवमा जुन उद्देश्यको लागि भनेर भनिएको छ नि, कलेजले त्यसमा सपोर्टिङ ह्यान्ड्स चाहिँ दिइराखेको छ। भनेको अर्थ विभिन्न विद्यार्थीहरूबाट पनि सन्तोष आले मगर जुन एउटा भनौँ न नृत्य विधामा लागिराखेको मान्छे अथवा साङ्गीतिक विधामा लागेको मान्छे अथवा देशकै एउटा कलाकार, ऊ चाहिँ अब यो खालको प्रब्लम जस्तो स्वास्थ्यको दृष्टिकोणले हेर्दा जुन प्रब्लम आइपऱ्यो त्यसको लागि सम्पूर्ण विद्यार्थीहरू अब टिचर साथीहरू अथवा शुभेच्छकहरू सबैको तर्फबाट भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कलेजको तर्फबाट भए पनि विद्यार्थीले आफूले कतिले एक दिनको खाजा खर्च समेत कटाएर उहाँको स्वास्थ्यको लागि भनेर भाइ बहिनीहरूको साइडबाट सपोर्ट भएको छ। वास्तवमै सराहनीय काम हो, किनभने विद्यार्थीहरूको बिचमा यो खालको भावनाको विकास हुनुपर्छ होइन, स्वास्थ्यको लागि ध्यान दिइनुपर्छ र विद्यार्थीहरूले पनि एउटा सोसल रेस्पोन्सिबिलिटी हुन्छ नि, शैक्षिक संस्थाको होस् अथवा टिचर साथीहरूको होस् अथवा विद्यार्थीहरूको पनि एउटा समाजप्रति एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि समाजमै रहेको र एउटा राष्ट्रकै गहनाको रूपमा रहेको सन्तोष आले मगर जुन नृत्य विधामा हुनुहुन्छ, वास्तवमै राम्रो कलाकार हो। उहाँको चाहिँ अब शारीरिक रूपमै हेर्दाखेरि त्यो खालको समस्या आयो भनौँ न स्वास्थ्यको दृष्टिकोणले। यसको लागि हामी सबैको तर्फबाट भाइलाई धेरै धेरै शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हामी उहाँलाई शुभकामना छ। आगामी दिनहरूमा यस्तो जुन समस्या छ त्यसबाट उहाँले छुटकारा पाएर फेरि पनि आफ्नो नृत्य विधालाई अगाडि बढाउँदै एउटा राष्ट्रकै लागि आवश्यक पर्ने एउटा सफल, सबल र असल एउटा कलाकारको रूपमा उहाँलाई हामीले फेरि पनि देख्न पाउनेछौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, thank you सरलाई धेरै धेरै धन्यवाद। नमस्ते सबैजनालाई। हामी माझमा चाहिँ यस जया मल्टिपल क्याम्पसको कोअर्डिनेटर सर मनोज सर हुनुहुन्छ अगाडि।
नमस्ते।
हामीलाई सरले यति धेरै हेल्प गर्नुभएको छ। जया मल्टिपल क्याम्पसबाट कति धेरै कलेक्सन भएको छ, कति के डोनेसन उठेको छ, सबै सरकै मुखबाट सुनौँ।
इनफ्याक्ट हामीले भन्दा पनि जया मल्टिपल क्याम्पसमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको जया मल्टिपल क्लब छ। क्लबबाट एक्टिभली लागि परेका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत टिचर स्टाफहरूको तर्फबाट गरेर आले भाइ, नाम के भन्नु सन्तोष आले मगर भाइ को चाहिँ किडनी ट्रान्सप्लान्टको लागि यो सहयोग स्वरूप हामीले उठाएका छौँ।
सन्तोष आले मगर।
यसमा विद्यार्थी भाइ बहिनी एकदमै धेरै मिहिनेत परेको छ, प्लस हाम्रो पनि मिहिनेत छ। यसले चाहिँ बाबुको स्वास्थ्यमा चाहिँ ठुलो टेवा पुर्याउनेछ, बाबुको चाहिँ अपरेसन राम्रो सफल हुनेछ र यो काममा चाहिँ सम्पूर्ण फिलान्थ्रोपिस्ट व्यक्तिहरू, सम्पूर्ण व्यक्ति महानुभावहरूले चाहिँ सहयोग गरेर भाइको स्वास्थ्य उपचारलाई चाहिँ सहज बनाउन हेल्प गर्नुहुन्छ भन्ने हिसाबले म पनि अरू साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हजुर, हस्, thank you sir.
धन्यवाद।
अनि तपाईँहरूले कोअर्डिनेट गरिदिनु भयो हामीलाई, अरूभन्दा पनि मेन भनेको हामीलाई यहाँ कलेक्ट गर्नको लागि, डोनेसन कलेक्सन गर्नको लागि तपाईँहरूले अथोरिटी दिनुभयो, यसको लागि धेरै धेरै thank you.
अनि मेन कुरो Motivate गर्ने हो, राम्रो for noble cause we can motivate everyone है।
म हजुर हजुर
मोटिभेट गर्ने हो, हामीले गरेको मोटिभेसन विद्यार्थी भाइ बहिनीले पनि यसलाई पोजिटिभली लिएर आफूले सकेको आफ्नो टिफिन जुन खाने पैसाबाट कटाएर उहाँले सहयोग गर्नुभयो, त्यो ठुलो कुरा हो।
हजुर
त्यो मलाई लाग्छ हामी सबैले के विश्वास लिएका छौँ भने यसरी सच्चा मनले गरेको डोनेट गरेको पैसाले पक्कै नै राम्रो काम हुनेछ।
हजुर हजुर, thank you sir. हाम्रो कलेज यस्तै कलेज गरेर हामीले मनोकामनाबाट पनि लगभग यही कलेजको स्कुल हो मनोकामना स्कुल। मनोकामना स्कुलबाट चाहिँ हामीले लगभग 22,300 चान्चुन जति कलेक्ट गर्नलाई हामी सफल भएको थियौँ।
राम्रो।
अब यस्तै गरेर यहाँबाट कलेजबाट पनि लगभग अब कति हुन्छ त्यो चाहिँ अघि सरले भनिहाल्नुभयो, 32,000सम्म चाहिँ कलेक्ट हाम्रो यहाँबाट भइसकेको छ होइन।
32,000 समथिङ हजुर उठिसकेको छ हजुर।
हामी हजुरहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु फर्स्ट अफ अल चाहिँ।
र बहिनीहरूलाई पनि धेरै धन्यवाद, यहाँले नै इनिसिएसन लिएर चाहिँ भाइको स्वास्थ्यको लागि पर्नुभएको छ। चाँडै नै राम्रो शुभ समाचार सुन्न पाइयोस्।
म
मर्निङ सिफ्टबाट चाहिँ 13,330 अनि 11,595 चाहिँ डे सिफ्टबाट। अनि हामीलाई प्रशासनबाट भन्नाले टिचरहरू सबैजनाले चाहिँ रु 3500 दिनुभएको थियो र टोटलमा चाहिँ 28,925 रुपियाँ चाहिँ हामीले जया मल्टिपल क्याम्पसबाट कलेक्ट गरेका छौँ। सन्तोष आले मगरको किडनी ट्रान्सप्लान्टको लागि हामीले यति डोनेसन जया मल्टिपल क्याम्पसबाट उठाउन सफल भएका छौँ। जया मल्टिपल क्याम्पसलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। तपाईँहरूको हेल्पले गर्दा आज कसै मान्छेको जिन्दगी बाँच्न सक्नेछ।
नमस्ते सबैजनालाई। हामी चाहिँ अहिले जोन एकाडेमी स्कुलमा आएका छौँ। हामीले अस्ति नै हेल्पको लागि उहाँहरूलाई भनेको थियौँ अनि उहाँहरूले चाहिँ हामीलाई हेल्पको लागि बोलाउनु भएको छ। ओके, हामी रेडी छौँ भनेर बच्चाहरूसँग कलेक्सन गरेर आफैले कोअर्डिनेट गरिदिनु भएर हामीलाई एकदमै हेल्प गरिदिनु भएको छ। अहिले हामी भित्र छिरौँ, हेरौँ कति के कलेक्सन भइरहेको छ। हामी तपाईँलाई खबर गराउने नै छौँ। आज चाहिँ हामी जोन एकाडेमीमा आएको छौँ। यो स्कुलले चाहिँ हामीलाई सन्तोष आले मगर भाइको लागि डोनेसनको लागि हेल्प गर्नुभएको छ। हाम्रो भाइ बहिनीहरू क्लबको हुनुहुन्छ है, क्लबको हो होइन त? हाम्रो भाइ बहिनीहरू क्लबको हुनुहुन्छ। उहाँहरूले चाहिँ आफूले साथीभाइहरूलाई भन्नुभएर थोरै भए पनि कति कलेक्सन गर्नुभएको छ उहाँहरूले हामीलाई ह्यान्डओभर गर्न लाग्नु भइरहेको छ। म थोरै भन्न चाहन्छु, कति के कलेक्सन भएर हामीलाई दिन खोज्नुभएको छ, केही भन्न सक्नुहुन्छ?
धेरै त छैन, सानो सहयोग सबैले अब खाजाको पैसा सबैसँग सोधेर आफू आजको खाजाको पैसा सबैले 10-20 रुपियाँ, एकजनाले 10-20 रुपियाँ नै गरेर टोटल 1310 रुपियाँ कलेक्ट गरेको छ।
हाम्रो जोन एकाडेमीबाट सबैजना बच्चाहरूले भाइ बहिनीहरूले आफ्नो खाजाको पैसा भए पनि कलेक्ट गरेर कटौती गरेर आजको दिनलाई बरु खाजा नखाने भनेर भए पनि हामीलाई हेल्प गर्नुभएको छ।
हजुर।
सो सबैजना जोन एकाडेमीलाई thank you so much. अनि हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै धेरै thank you, किनभने तपाईँहरूको यो सानो सहयोगले गर्दाखेरि पनि कसैको ज्यान बच्न सक्छ है। मेरो आत्मीय मित्र हाम्रो म्यामले पनि मलाई हेल्प गर्नुभएको छ, धेरै धेरै thank you so much. हस्, thank you so much.